यहाँ उपस्थित हुनुहुन्छ र उपस्थिति स्थापना गर्नको लागि सफल भएको छ। हामीले यसको सुरुवात बुटोलबाट गरेका थियौँ, जो अत्यन्त नै सफल थियो र त्यहाँको नगरपालिकाले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुभयो। र अहिले पछिल्लो 2 महिनामा बुटोलमा चाहिँ नि धेरै लत्ता कपडाहरू सङ्कलन भइसकेको छ र बुटोलमै नै पहिलो सोरुम पनि स्थापना गर्ने हाम्रो योजना भइरहेको छ, जुन चाहिँ नि शीघ्र साकार पनि हुन्छ। त्यस पश्चात हामी टोखामा पनि गयौँ। त्यसैले क्लोथ एन्ड फुड ब्याङ्किङको अहिलेसम्मको जुन हाम्रो कार्ययोजना थियो, जुन राष्ट्रभरि नै चाहिँ नि यसको चाहिँ नि पहुँच फैलाउने चाहिँ नि योजना थियो, त्यो क्रममा चाहिँ नि हामी एकदम चुस्त गतिमा अगाडि बढिरहेका छौँ। कमल जीसीजीलाई चाहिँ नि यसको श्रेय जान्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आफै धेरै ठाउँमा खटिनुहुन्छ, उहाँको जोस र जाँगर चाहिँ असाध्यै सराहनीय छ। कमल जीसीसँग मेरो चिनाजान भएको, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चिनाजान भएको चाहिँ नि धेरै वर्ष पनि भयो। धेरै वर्ष यस मानेमा कि विभिन्न सांस्कृतिक कार्यक्रमहरू राष्ट्रभरि नै पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म उहाँले चाहिँ आयोजना गर्नुहुन्थ्यो र त्यस्ता कार्यक्रमहरूमा म धेरै सरिक भएको छु। सुरुवातमा उहाँले आयोजना गर्नुहुन्थ्यो भन्ने कुरा पनि मलाई थाहा थिएन, तर उहाँको कार्यक्रममा म सरिक नै भइरहेको हुन्थेँ र धेरै पछि थाहा पनि पाएँ कि उहाँले नै आयोजना गर्नुभएको रहेछ। र पछिल्लो समयमा दुबईमा पनि उहाँले भव्य कार्यक्रम गर्नुभएको थियो, जसमा म पनि उपस्थित थिएँ। र त्यस पश्चात केही महिना अगाडि उहाँ आएर चाहिँ नि यो क्लोथ एन्ड फुड ब्याङ्किङको अवधारणा मसँग छलफल गर्नुभयो र त्यो गरे पश्चात म पनि असाध्यै उत्साहित भएँ। उत्साहित यस मानेमा कि अघि उहाँले पनि भन्नुभयो जापानको उदाहरण, यो क्लोथ एन्ड फुड ब्याङ्किङ भनेको खालि एकदम अविकसित राष्ट्रमा जहाँ गरिबी छ, जहाँ चाहिँ मान्छेहरूको चाहिँ अभाव छ, त्यहाँ मात्रै हुने कुरा होइन। यो विकसित से विकसित राष्ट्र, चाहे जापान होस्, चाहे अमेरिका होस्, चाहे युरोप होस्, त्यहाँ विभिन्न फाउन्डेसनहरूले चाहिँ नि क्लोदिङ र फुडका चाहिँ नि डिस्ट्रिब्युसन गर्ने विभिन्न चाहिँ नि कार्यहरू गरिरहेका छन्, ताकि उहाँहरूको मुलुकमा कुनै पनि समय कोही पनि व्यक्ति खाद्यान्न बिना या लत्ता कपडा बिना चाहिँ नरहुन् भन्ने उहाँहरूको उद्देश्य हो। फेरि लत्ता कपडा भन्दाखेरि सिजनको पनि कुरा हुन्छ। कति राष्ट्रहरूमा अत्यन्त जाडो हुन्छ, जाडोको मौसममा चाहिँ कतिपय त्यही समाजमा, चाहे विकसित राष्ट्र नै किन नहोस्, जाडोको लत्ता कपडाहरू चाहिँ उहाँहरूले अफोर्ड गर्न नसक्ने परिस्थिति पनि आउँछ। त्यस्तो खण्डमा उहाँहरूले चाहिँ यस्तो किसिमको चाहिँ फाउन्डेसनमा गएर लत्ता कपडा लिन सक्नुहुन्छ। खाद्यान्नको पनि त्यही छ। कुनै बेला दैविक प्रकोप आउँछ र त्यहाँको समाजलाई खाद्यान्नको आवश्यकता पर्छ, या विभिन्न ठुला ठुला चाडबाडमा चाहिँ नि आफूले चाहे अनुसारको खाद्यान्न चाहिँ नि आफ्नो परिवारलाई उपलब्ध गर्न नसकेको पनि अवस्था हुनसक्छ धेरै परिवारहरूको। र त्यस्तो त्यस्तो अवस्थामा चाहे दैवी प्रकोप होस्, चाहे आर्थिक अवस्थाको सङ्कट होस्, चाहे विभिन्न ठुला ठुला चाडबाडमा चाहिँ आफूलाई चाहिने लत्ता कपडा या खाद्यान्नको आवश्यक होस्, त्यस्तो समयमा चाहिँ समाजका कोही पनि व्यक्तिहरू यसबाट वञ्चित नहुन् भन्ने उद्देश्यले ठुला से ठुला राष्ट्रमा पनि गरिएको हुन्छ। र जब उहाँले यहाँको अवधारणा गर्नुभयो, त्यो अनुभव त मलाई थियो र मलाई अत्यन्तै नै खुसी लाग्यो, किनकि नेपालमा त झनै खाँचो छ र त्यसमा म असाध्यै सक्रिय पनि भएँ, किनकि मलाई पनि यो अवधारणा आइरहेको थियो मेरो दिमागमा कि विशेष गरिकन लत्ता कपडा र खाद्यान्नबाट चाहिँ आफ्नो राष्ट्रको कोही व्यक्तिहरू चाहिँ नि वञ्चित हुन नपरोस् कुनै पनि अवस्थामा भन्ने कुरा थियो। र उहाँले जब यो अवधारणा ल्याउनु भयो र यो डिस्पोजल बक्सेसहरू चाहिँ विभिन्न ठाउँमा राख्ने पनि अवधारणा ल्याउनु भयो, त्यसमा चाहिँ म असाध्यै उत्साहित भएँ, किनकि हाम्रै राष्ट्रमा पनि धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको चाहिँ नि आफूलाई आवश्यकभन्दा बढ्ता लत्ता कपडाहरू भइरहेको पनि हुनसक्छ। र त्यो लत्ता कपडाहरू भइरहेको मात्रै हुँदैन, त्यसलाई कसरी डिस्पोज गर्नु भन्ने किसिमको समस्या पनि हुनसक्छ धेरै लत्ता कपडा हुनेहरूलाई। र अर्कोतर्फ हाम्रै दाजुभाइ दिदीबहिनीहरू जसलाई खाँचो परेको पनि छ। त्यस कारण यो दुईवटाहरूको चाहिँ संयोजन गर्ने हो, जसको चाहिँ आफूलाई आवश्यकभन्दा बढी लत्ता कपडा घरमा परिरहेको छ, कहाँ डिस्पोजल गरौँ भन्ने किसिमको समस्या आइरहेको छ, त्यत्तिकै पनि दिनु भएन व्यक्तिहरूलाई, त्यत्तिकै लगेर बाटोमा पनि फालिदिनु भएन। त्यसले गर्दाखेरि चाहिँ नि घरमा पनि त्यत्तिकै अनावश्यक चाहिँ नि स्पेस यसले चाहिँ नि लिइरहेको हुन्छ, ओगटिरहेको हुन्छ। र त्यस्तो व्यक्तिहरूले चाहिँ क्लोथ एन्ड फुड ब्याङ्कमा आएर या क्लोथ एन्ड फुड ब्याङ्कले विभिन्न ठाउँमा ड्रप बक्सेसहरू राखेको हुन्छ, त्यो ड्रप बक्सेसमा आएर चाहिँ यहाँहरूले आफूलाई आवश्यक नपरेको लामो समयदेखि चाहिँ आफ्नो घरमा चाहिँ सङ्कलित भएर बसेका लत्ता कपडाहरू ल्याएर त्यसमा राखिदिन सक्नुहुन्छ। र क्लोथ एन्ड फुड ब्याङ्कले त्यसलाई बकाइदा।
राम्रोसँग चाहिँ नि त्यसलाई प्रशोधन गरेर लगाउने लायक बनाएर बकाइदा सोरुममा राख्नेछ। र यो कुनै खालि एकदमै सीमान्तकृत वर्गको लागि मात्रै लक्षित गरिएको या जो व्यक्ति असाध्यै नाङ्गै छ, गरिबीको एकदम भुमरीमा परेको व्यक्तिलाई मात्रै लक्षित गरिएको पनि होइन। कोही पनि व्यक्ति जसलाई लाग्छ कि लत्ता कपडामा खर्च गर्दाखेरि आफ्नो घर खर्च धान्न गाह्रो परेको छ या आय आर्जन जति भइरहेको छ त्यो आय आर्जनमा चाहिँ नि लत्ता कपडाको चाहिँ बचत भएको खण्डमा अन्य अरू ठाउँमा बालबालिकाको शिक्षामा या घर खर्चमा चाहिँ नि भर्ता पैसा खर्चिन सकिन्छ भन्ने लाग्छ भने उहाँहरूले आफूलाई आवश्यक परेको लत्ता कपडाहरू चाहिँ नि बकाइदा क्लोथ एन्ड फुड ब्याङ्कको चाहिँ नि सोरुममा गएर लिन सक्नुहुन्छ। यसमा कुनै हिंताबोध पनि महसुस गर्नु पर्दैन, गर्वका साथ जान सक्नुहुन्छ। यदि तपाईँलाई साँच्चीकै खाँचो छ भने, कोही पनि व्यक्ति तपाईँलाई साँच्चीकै खाँचो छ कि लत्ता कपडाहरू किन अनावश्यक पैसा खर्च गर्ने या जति आय आर्जन हामी गर्छौँ त्यसलाई चाहिँ अन्य ठाउँमा लगाउन सकिन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने क्लोथ एन्ड फुड ब्याङ्किङको चाहिँ नि सोरुममा गएर आफूलाई आवश्यक परेको लत्ता कपडाहरू यहाँहरूले एकदम लिन सक्नुहुन्छ निसङ्कोच। त्यस कारण यसको अवधारणा चाहिँ नि यही नै हो, खालि यो वर्ग त्यो वर्गलाई नभनेर सबैलाई। र क्लोथ एन्ड फुड ब्याङ्किङको सोरुममा राखेको लत्ता कपडाहरू चाहिँ मान्छेले गर्व गरेर, जसरी उहाँले पनि जापानबाट ल्याएको अहिले गर्व गरेर सुनाउनु भयो, त्यस्तै मलाई लाग्छ कि हाम्रो क्लोथ एन्ड फुड ब्याङ्किङबाट पनि लत्ता कपडा लिएर लगाएको व्यक्तिहरूले फेरि अर्को ठाउँमा यसै गरी गर्व गरेर भन्न पनि सक्नुहुन्छ होला। त्यस कारण यसको उद्देश्य त्यही नै हो, विन विन सिचुएसन गर्ने हो। धेरै व्यक्तिहरू जसलाई चाहिँ नि भत्ता लत्ता कपडा छ उहाँहरूले गएर चाहिँ नि फुड ब्याङ्किङमा क्लोथ एन्ड फुड ब्याङ्किङमा राखिदिनु भयो भने आवश्यक परेको व्यक्तिहरूको चाहिँ खाँचोको परिपूर्ति हुन्छ। र अहिले हामीले खालि यो क्लोथिङबाट मात्रै सुरुवात गरेका छौँ। हुन त हामीले यसलाई क्लोथ एन्ड फुड ब्याङ्किङ भनेका छौँ, खाद्यान्नको सुरुवात चाहिँ अझ भएको छैन। तर निकट भविष्यमा मलाई लाग्छ कि खाद्यान्नको पनि हामीले यो योजना गर्नेछौँ, जसले गर्दाखेरि चाहिँ राष्ट्रमा, हाम्रो समाजमा कोही पनि व्यक्ति खाद्यान्न बिना, खाद्यान्नको अभाव बिना चाहिँ रहन नपरोस् भन्ने यसको चाहिँ उद्देश्य रहनेछ। र मलाई अत्यन्तै नै खुसी लागेको छ कि चन्द्रगिरी नगरपालिकाले यो कदम चालेको छ र हामीसँग हातेमालो गरेको छ, जस्तै कि बुटवल नगरपालिकाले गर्यो, टोखा नगरपालिकाले गर्यो। अहिले त हाम्रो जम्मा 2-2.5 महिना मात्रै भयो यसको सुरुवात गरेको। यसको उद्देश्य चाहिँ नि पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म नै यसको चाहिँ विस्तार गर्ने हो, सम्पूर्ण राष्ट्रमा विस्तार गर्ने हो, ताकि दूर दराजमा भएको व्यक्तिहरूको पनि यसमा पहुँच होस् भन्ने उद्देश्यले चाहिँ हामीले यसलाई विस्तार गर्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, मेयर साहबलाई धेरै धेरै धन्यवाद छ हामीसँग यसरी हातेमालो गरिदिएको लागि। र यहाँहरू सबैलाई म अनुरोध पनि गर्छु कि यो कुराहरू यहाँहरूले चाहिँ नि आफन्तहरूमा, साथीभाइहरूमा सम्प्रेषण गरिदिनु होला र भएका चाहिँ क्लोथ एन्ड फुड ब्याङ्किङको चाहिँ नि के ड्रप बक्सेसमा यहाँहरूको कुनै पनि चिनाजानको व्यक्तिहरू, नातागोताको व्यक्तिहरू यहाँ स्वयंले ल्याएर चाहिँ त्यहाँ ड्रप गर्न सक्नुहुनेछ। किनकि यहाँहरूको सहयोग बिना, यहाँहरूको हातेमालो बिना चाहिँ नि यो सामाजिक कार्य सफल हुन त्यति सम्भव छैन। सामाजिक कार्य सफल हुनको लागि समाजकै सदस्य चाहिँ जागरुक हुनुपर्ने हुन्छ। त्यसकारण यसमा प्रत्येक नागरिकको, प्रत्येक समाजका व्यक्तिहरूको चाहिँ नि त्यत्तिकै उत्तरदायित्व र संलग्नता रहनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। Thank you.
प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रा राष्ट्रका महानायक भन्ने गर्छु मैले प्राय ठाउँहरूमा, चलचित्र क्षेत्रका मात्र नभएर राष्ट्रका महानायक, हाम्रा यस कार्यक्रमका क्लोथ एन्ड फुड ब्याङ्क नेपालका अभिभावक राजेश हमाल, आदरणीय दाजु राजेश हमाल र अन्य विभिन्न तह तबकाबाट पाल्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू र सकारात्मक सोचाइ बोकेर हिँड्नुभएका देशैभरिका यस कार्यालयमा कार्यरत सम्पूर्ण गभर्मेन्ट अन्तर्गतका कर्मचारी र पत्रकार सञ्चारकर्मी साथीहरू, आजभन्दा करिब 1.5 वर्ष पहिला, 1.5 वर्ष अगाडि हामीले एउटा दुबईको भ्रमणमा कपडा ब्याङ्क सञ्चालन गर्ने निधो गरेका थियौँ। करिब 1.5 वर्षको अध्ययनपछि र विभिन्न देश विदेशको भ्रमणपछि विकसित मुलुकहरूमा प्रयोग गरिएका चिजहरू, प्रयोग गरिएका दैनिक प्रयोगजन्य सामग्रीहरूको एउटा रियुज देखिसकेपछि पुनः प्रयोग गरिएको त्यो अवस्था देखिसकेपछि हामीले नेपालमा पनि एउटा कपडा ब्याङ्क हालको अवस्थामा हामीले दैनिक जीवनमा प्रयोग गर्ने कपडाहरू जो घरमा यत्तिकै रहिरहेका छन्, दराजमा यत्तिकै रहिरहेका छन्, बाक्साहरूमा यत्तिकै रहिरहेका छन्, ती कपडाहरूले तपाईँ हाम्रो दिमाग पनि भरिरहेका छन् पक्कै पनि। अब ती कपडाहरू खाली हुनुपर्छ र पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म जो कोहीलाई आवश्यक पर्न सक्छ, शिक्षकलाई आवश्यक पर्न सक्छ, हामी कर्मचारीलाई आवश्यक पर्न सक्छ, हामी पत्रकार साथीहरूलाई आवश्यक पर्न सक्छ। अर्थात् अत्यन्तै निडी पिपुल पनि हुनुहुन्छ, अत्यन्तै आवश्यक पर्ने त्यो वर्ग पनि हामीसँग छ। त्यसको पनि हामीले मापन गरेर ती पुराना प्रयोग गरिरहेका कपडाहरूलाई सङ्कलन गरेर लगाउन मिल्ने बनाएर पूर्ण रूपमा स्वास्थ्य जस्तो कुरालाई पनि हेरेर त्यसलाई प्रबन्धनात्मक हिसाबले, व्यवस्थित हिसाबले विभिन्न स्वास्थ्य विज्ञहरूको सरसल्लाहमा, अनुमतिमा ती कपडाहरूलाई पुनः रिसाइकलिङ गरेर, प्रशोधन गरेर, धोएर, सर्ट गरेर, डस्टहरू उतारेर फेरि ती कपडाहरू हामीले बजारमा निःशुल्क पठाउने कार्यक्रमको यो अभियानमा उपस्थित हुनुभएका तपाईँहरू सम्पूर्णलाई यो हौसला र यो प्रेरणाको लागि मेरा पुष्पगुच्छाहरू तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूप्रति। अब आजदेखि यहाँले आफ्नो घरमा भएका कपडाहरू यत्तिकै फाल्नुहुने छैन, यत्तिकै भान्सा कोठामा प्रयोग गर्नुहुने छैन। यहाँले अब आगामी दिनदेखि ती कपडाहरू यस चन्द्रागिरी नगरपालिकाभित्रको परिसरमा रहेको कपडा ब्याङ्कमा लिएर जम्मा गर्नुहुनेछ, जसले गर्दा कसैको आवश्यकता पूर्ति हुनेछ र तपाईँ हामीले पनि सहजै रूपमा लगाउन मिल्नेछ, लगाउनेछौँ। म धेरै लामो बोल्ने छैन। केही समय अगाडि हामीले टोखा नगरपालिकामा कार्यक्रम गर्न सफल भएका थियौँ, सम्पन्न गरेका थियौँ। आजसम्म करिब 90 क्विन्टल प्लस कपडा हामीले सङ्कलन गरिसकेका छौँ। एउटा ड्रप बक्सबाट, एउटा ब्याङ्कबाट, नगरपालिकाभित्र राखिएको एउटा कपडा ब्याङ्कबाट करिब हामीले 90 क्विन्टल कपडा जम्मा गरिसकेका छौँ। जो पुरानो कपडा मात्र छैन, तपाईँहरू जस्तो दाताले त्यहाँ नयाँ कपडा पनि राख्नु भएको छ र जन्मदिन पनि त्यो ब्याङ्कमा आएर मनाउनु भएको छ। एकजना डाक्टर समीप देवकोटा जो अमेरिकादेखि हुनुहुन्छ, उहाँले घरमा भएको पुरानो कपडा त्यो बक्समा जम्मा गरेर आफ्नो जन्मदिन मनाउनु भयो। त्यस्तै गरेर विविध व्यक्तित्वहरूले कपडा ब्याङ्कमै आएर कपडाहरू सङ्कलन गरेर कपडाहरू त्यहाँ चाहिँ प्रयोगमा नआएका कपडाहरू जम्मा गरेर ती कपडाहरूलाई हामीले हाम्रो प्रावधान अनुसार हामीले चाहिँ सम्बन्धित ठाउँमा प्रशोधित गर्ने उद्योगमा, फ्याक्ट्रीमा हामीले पठाइरहेका छौँ। यसको प्रावधान भने यस चन्द्रागिरी नगरपालिकामा जम्मा गरिएका कपडाहरू यही चन्द्रागिरीकै मातहतमा रहेर आजदेखि हामीले यस बक्सको चाबी चन्द्रागिरी नगरपालिकाका प्रशासकीय अधिकृतज्यूलाई हस्तान्तरण गर्नेछौँ। उहाँको अनुनयनमा र यहाँको चाहिँ छातामुनि बसेर जस्ताको तस्तै जति पिस कपडा जम्मा हुन्छ, जति केजी कपडा जम्मा हुन्छ, हामीले फर्म भरेर हामी कपडा दिनेकै लागि पनि हामीले फर्म बनाएका छौँ र निःशुल्क उहाँले प्रयोग गर्न जसलाई इच्छा छ उहाँले लिनको लागि पनि हामीले फर्म बनाएका छौँ। हामी गरिब दुखी भनेर हामीले अपहेलना गरेर फोटो खिचेर हामीले कपडाहरू प्रदान गर्दैनौँ र यस नगरपालिकाबाट हाम्रो यो बस्तीमा यो किसिमको वर्ग, उमेर यति र यो परिवारलाई कपडा चाहिएको छ भनेको खण्डमा हामीले बच्चादेखि वृद्धसम्मलाई कपडा उपलब्ध गराउँछौँ र हाम्रो प्याकिङ योजना छ, हाम्रो बक्सहरू छ, कार्टुन बक्सहरूमा हामीले कपडा रेडी बनाइसकेपछि त्यसलाई प्याकेजिङ गरेर त्यसमा स्टिकर लगाएर हाम्रो सिस्टममा हामीले जसरी विदेशी मुलुकमा आजभन्दा 40 वर्षदेखि पहिला भइरहेको छ त्यही प्रावधान अनुसार हामीले कपडाहरू वितरण गर्ने कार्ययोजना बनाएका छौँ। हाल देशैभरिका विभिन्न कार्यक्रमबाट करिब 3000 भन्दा बढी परिवारलाई हामीले कपडाहरू प्रशोधन गरेर तयार पनि पारिसकेका छौँ।
र यहाँलाई यहाँको टोल छिमेकमा त्यस्तो जन त्यस्तो परिवारलाई आवश्यक छ भने यहाँले प्रत्यक्ष टेलिफोनबाट, हाम्रो वेबसाइटबाट, इमेलबाट पनि यहाँले सम्पर्क गरेर आवेदन फारम भरेर यहाँले कपडा लिन सक्नुहुन्छ र दिन पनि सक्नुहुन्छ। एकदमै सजिलो, तपाईँ हामीले गरिरहेकै कुरा हो यो, तर यसलाई अलिकति व्यवस्थित गरौँ भनेर हाम्रो महानायक राजेश हमालज्यूले मेरो प्रस्ताव राखिसकेपछि उहाँले यसलाई यसरी व्यवस्थित गर्न सकिन्छ भनिसकेपछि सातै प्रदेशमा सोरुमहरू पनि सञ्चालन गरेर र यसलाई दिगो रूपमा आम्दानी कहाँबाट आउँछ भन्ने कुरा हुन्छ। अहिले हामीलाई एउटा बक्स खरिद र कार्यक्रमको सामान्य खर्च आज नगरपालिकाले नगरपिताज्यूले जसरी चाहिँ एक्सेप्ट गरेर यो कार्यक्रम राम्रो छ, यो सामाजिक कार्य हो, पुण्य कार्य हो भनेर उहाँले चाहिँ स्वतःस्फूर्त सहयोग गर्नुभयो। त्यस्तै गरेर हामीलाई विभिन्न नगरपालिकाहरू जोडिँदै गर्दा केही सहयोग पनि आउनेछ र केही कर्पोरेट कम्पनीहरू, कर्पोरेट कम्पनी भन्न बित्तिकै विभिन्न इन्सुरेन्स कम्पनीहरू, ब्याङ्कहरूसँग पनि हामीले चाहिँ समन्वय गर्दैछौँ, जसको लागि हामीले बक्समा विज्ञापन राख्ने ठाउँ पनि बनाएका छौँ। यहाँले आफ्नो कम्पनी वा कुनै ब्रान्डको विज्ञापन राखेर मासिक सहयोग गरेर पनि यहाँले सहकार्य हामीसँग गर्नुहुनेछ। यो कार्यक्रमले र यो स्थायित्वले यो कार्यक्रमलाई दीर्घ रूप दिनेछ र तल राखिएको जुन अहिले हामी गएर उद्घाटन गर्ने बक्सको अवधि 20 वर्षको हुनेछ। घामपानी र बिजुलीबाट केही नहुने, त्यसमा 7 क्विन्टल कपडा अट्नेछ। तपाईँले दैनिक जीवनमा प्रयोग गर्ने कोट, टी सर्ट, प्यान्ट मात्र होइन, यहाँले झोला पनि जम्मा गर्न सक्नुहुन्छ। हामीले जम्मा गरिएका झोलाहरू अस्ति हामीले कञ्चन गाउँपालिकामा 300 झोलाहरू वितरण गऱ्यौँ, रिफाइन गरिएका झोलाहरू विद्यार्थीहरूको लागि। र नेपाल प्रहरीसँग हाम्रो समन्वय छ। नेपाल प्रहरी सङ्घको जुन समन्वयले कामै नलाग्ने कपडाहरू डस्ट बनाएर विभिन्न कस्टडीहरू र कारागारहरूमा, यहाँलाई थाहा छ उपयाँ उडुसले खाइरहेको अवस्थामा हामीले त्यहाँ पनि ती कपडाहरू पठाउनेछौँ, प्रयोग गर्न त्यहाँ पनि मिल्नेछ। यहाँ विभिन्न सामाजिक अभियन्ताहरू हुनुहुन्छ। आजको यो कार्यक्रमलाई सकारात्मक लिएर चन्द्रागिरी नगरपालिकासँग यहाँले समन्वय गरेर बेला बेलामा मिडियाका साथीहरूले हामीलाई झकझकाउनु हुनेछ। हामी देशैभरि पुग्ने क्रममा यहाँहरूले हामीलाई कार्यक्रम भइरहेका कुराहरू, हाम्रा प्रतिवेदनका कुराहरू बेला बेलामा यहाँले पनि हामीलाई सम्झाउनु हुनेछ, घचघचाउनु हुनेछ भन्दै यी मेरा दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका अध्यक्ष एवं क्लोथ एन्ड फुड ब्याङ्क नेपालका अध्यक्ष कमल जोशीज्यू, यस नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, नेपाली कलाकारिता क्षेत्रका नक्षत्र आदरणीय महानायक राजेश हमालज्यू, मञ्चमा आसीन हुनुभएका अन्य सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, क्लोथ एन्ड फुड ब्याङ्क नेपालको बारेमा मैले भन्नै परेन। हामी नगरपालिका र संस्थाबीच एमओयु गर्ने बेलामा धेरै छलफल गरेर संस्थाले खास के गर्न खोजेको हो भन्ने विषयमा धेरै लेभलमा छलफल गरेर यो अवस्थामा आइसकेका छौँ। म चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरो गर्दाखेरि 2 वर्ष जति जापान अध्ययन गर्न गएको थिएँ अनि त्यहाँको प्रणाली हेर्दै जाँदाखेरि नेपालमा नि यो कसैले गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। त्यो चिज चाहिँ अहिले यो क्लोथ एन्ड फुड ब्याङ्कले सुरुवात गर्यो। त्यसले गर्दा पहिलो दिनदेखि नै म एकदमै बढी एक्साइटेड छु। यहाँहरूलाई अन्यथा नलिने हो भने अहिले मैले जे लगाइराखेको छु यो बाहिर कोट, यो कोट चाहिँ रिसाइकल्ड हो। यो चाहिँ मैले नयाँ कोट होइन, यो मैले जापानमा किनेको कोट हो, यो रिसाइकल्ड वान हो, जो चाहिँ अब यस्तै नै कुनै हिसाबले आएको थियो। हामी चाहिँ किन्ने कुरा गर्दै छैनौँ कि अहिले संस्थाले सङ्कलन गरेर राखेर त्यसलाई रिसाइकल गर्ने अथवा रियुज गर्ने, त्यो चाहिँ निडी पिपुलको लागि अथवा तपाईँ आफैले पनि आवश्यक छ भनेर भन्नुभयो भने लिन सक्ने गरी यसरी क्षमता गरेर अगाडि बढिरहेका छौँ। यो एकदमै महान र पुण्य कार्य हो जस्तो मलाई लाग्छ। त्यही कारणले पनि यसको लागि यसको चर्चा परिचर्चा जरुरी छ जस्तो लाग्छ मलाई। नगरपालिकाले पनि ठुलो खर्च होइन, सानो खर्चमा यो एउटा ठुलो काममा सहभागी हुने र यो अभियानमा एउटा साझेदार हुने मौका पाएको छ र यो संस्थाले यो काम गर्न आउनु भएको छ। म सर्वप्रथम संस्थालाई एकदमै धेरै धन्यवाद व्यक्त गर्दछु र नगरपालिकासँगको सहकार्य निरन्तर रहिरहोस्। यो जब सुरुवात हो, यो सँगसँगै धेरै कामहरू हामीले गर्दै अगाडि बढ्नु छ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म नगरपालिकाको तर्फबाट के आग्रह गर्न चाहन्छु भने यो ब्याङ्कमा जसरी यहाँले आफ्नो पैसा जम्मा गर्नुहुन्छ, त्यसरी नै यो क्लोथ ब्याङ्कमा आएर आफ्नो मात्रै होइन र आफ्नो छरछिमेकमा पनि यसको सकेसम्म धेरै विज्ञापन गरेर सबैलाई जागरुक गराएर यदि काम नलाग्ने वा लगाउँदै गरेको पनि सधैँ कुनामा थन्केर राखिरहने, सधैँ त हरेक दिन फेरि फेरि कपडा हामी लगाउँदैनौँ। सेलिब्रेटीले जस्तो उहाँ फेरि राजेश दाइ यहीँ हुनुहुन्छ, उहाँहरूले त फटाफट लाउनु परि नै हाल्यो। हामी कर्मचारी अथवा अरूले सामान्यतया एउटै लगाइराख्ने हुन्छ, विशेष गरी कर्मचारीको त सधैँभरि एउटै हुन्छ, यो शुक्रबार छ फरक, नत्र चाहिँ एउटै प्रकृतिको हुन्छ। जे होस् कुनामा थन्किराखेको कपडालाई अथवा ब्याग हुन्छ कि यसलाई चाहिँ लिएर आएर हाम्रो ड्रप बक्समा राखिदिनको लागि उत्प्रेरणा दिनुहुनेछ, प्रेरणा दिनुहुनेछ र आग्रह गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि लिँदै पुनः यो एउटा अभियानमा नगरपालिका पनि सँगै जोडिएर अगाडि जाने अवसर प्रदान गरिएको छ। यसको लागि यो संस्थालाई समेत धन्यवाद दिँदै म सम्पूर्ण महानुभावहरूमा मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you very much.
धेरै धेरै धन्यवाद यहाँको मन्तव्यको लागि। र अब भने म कार्यक्रमतर्फ अघि बढ्न चाहन्छु। अब मन्तव्यको लागि म यस्तो व्यक्तित्वलाई यो पोडियममा बोलाउन चाहन्छु। उहाँले क्लोथ एन्ड फुड ब्याङ्क नेपालको जब परिकल्पना भयो, उहाँले यो कल्पनालाई नै साकार बनाउनको लागि अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ। हामीलाई निरन्तर साथ दिँदै आउनुभएको छ। हामी उहाँको साथको पनि आभार छौँ। धेरै धेरै धन्यवाद यही मञ्चबाट पनि व्यक्त गर्न चाहन्छौँ। अब भने मन्तव्य राखिदिनु हुन म बोलाउन चाहन्छु, अनुरोध गर्न चाहन्छु महानायक आदरणीय व्यक्तित्व राजेश हमालज्यूलाई। उहाँलाई तालीले स्वागत गरिदिनुहोला।
चन्द्रगिरी नगरपालिकाका नगर प्रमुखज्यू, सभापतिज्यू, अन्य ड्यासमा बसेका विशेष व्यक्तित्वहरू।
नगर प्रमुख घनश्याम गिरीज्यू, कलाकार क्षेत्रका महानायक राजेश हमालज्यू, सरी, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू र उपस्थित कर्मचारी साथीहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा चन्द्रगिरी नगरपालिका तपाईहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यस नगरपालिकाभित्र एउटा पुण्यको काम शुभारम्भ गर्न गइरहेका छौँ। यस पुण्यको काममा यहाँहरूले उपस्थित भई यो उपस्थितलाई राम्रोसँग यसलाई प्रयोगमा ल्याउनको लागि हामी सकभर प्रयास गर्नेछौँ र अरू नगरपालिकाभन्दा उत्कृष्ट तरिकाले कपडा ब्याङ्कको हामीले जुन एउटा सामाजिक काम गर्न लागेका छौँ त्यसमा उत्कृष्ट तरिकाले गर्ने वचनबद्ध भएर अगाडि बढ्नेछौँ र यो कामलाई आज शुभारम्भको काममा हामी सबैलाई यो काममा लागि पर्न आह्वान गर्दै बिदा पनि हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागत।
मेरा सुदूरतिर बगेकै छन् सेती काली मेरा सुदूरतिर, अझै पनि गरिबलाई परेकै छ पिर। लाउनलाई लुगा छैन, खानलाई घाँस, गरिबलाई लाग्दो रहेछ कोही कसैको आश। के के भयो थाहा छैन हिजो अस्तिमा, के के भयो थाहा छैन हिजो अस्तिमा, अब हामी जाँदैछौँ बस्ती बस्तीमा, अब हामी जाँदैछौँ बस्ती बस्तीमा, कपडा लगेर बस्ती बस्तीमा। नमस्कार। यस कार्यक्रमका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथि लगायत यस चन्द्रगिरी नगरपालिकाका आदरणीय मेयरज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय देशकै महानायक हाम्रा अभिभावक राजेश हमाल दाजु, त्यसै गरी कार्यक्रमका प्रमुख आदरणीय दाइ कमल जीसी लगायत यहाँ पनि जति उपस्थित हुनुभएको छ सम्पूर्ण मिडियाकर्मी साथीहरूदेखि लिएर सम्पूर्ण सामाजिक अभियन्तादेखि लिएर जति पनि सुरक्षाकर्मी सबैलाई म सौगात ओझाको एकदमै हृदयदेखि नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। हुन त म त्यति धेरै ठुलो मान्छे पनि होइन, तर तपाईँ आदरणीय सम्पूर्ण सबैले मलाई केही अलिकति कलाकार बनाइदिनु भएको छ। मेरा गीत सङ्गीत त थिए नै, नाटकहरूदेखि लिएर विभिन्न कमेडीहरूदेखि लिएर मैले त्यो क्षेत्र त मेरो छँदैछ, तर आफ्नो हृदयदेखि एउटा सामाजिक काम पनि गरौँ न भन्ने मैले हिजो अस्तिदेखि खोजिरहेको एउटा बाटो थियो, तर जुन बाटो आज आएर मैले पाएँ, म एकदमै खुसी छु। सायद देशकै हस्तीसँग मैले काम गर्ने अवसर पाएको छु र सुदूरपश्चिमका ती बस्ती बस्ती जहाँ अझै पनि मान्छेले लाउन पाएका छैनन्, खान पाएका छैनन्, कति दुःख दर्द छ त्यो हामीले देखेका छौँ, किनकि हामी स्वयं विभिन्न ठाउँका कार्यक्रममा जाँदा धेरैको अवस्था त्यो देखेका छौँ। त्यही भएको कारणले गर्दा यो पक्कै पनि जुन नयाँ संस्था छ हाम्रो कपडा बैङ्क, यो कपडा बैङ्क सँगसँगै अब तिनै दूर दराजका आदरणीय जनताहरूसँग हामी हातेमालो गर्दै जानेछौँ र यसमा आदरणीय तपाईँ सम्पूर्णको साथ सहयोग पक्कै पनि चाहिनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद र फेरि पनि।